At that है।
नयाँ फेस
My name is Prasuma.
सुरु स्टार्टिङ गर्दैछ अहिले। मेरो नयाँ युट्युब च्यानल तपाईँको छुट्टै छ होइन?
हजुरहरूलाई अब थाहा छ कि थाहा छैन, थाहा हुनेहरूलाई त थाहा भइहाल्यो, नथाहा हुनेहरूलाई चाहिँ it looks like
गजबको आएको छ दुईजनाको।
हो मान्छे हामी गजबै छौँ त।
चिनाउन नि पर्यो नि त मान्छे।
यो चाहिँ इगल हक लुकआउट चाहिँ यो
हल्का चटपट खान पायो भने मजा आउँथ्यो। त्यो बाटो देखेर डर लाग्ने रहेछ।
हो
लाग्यो बहिनीलाई।
मेरो त अहिलेसम्मको दामी भ्यू होला।
सो मेबी अब अर्को भ्लग बनाउने न्यु पनि भयो। र आजको भ्लगमा चाहिँ नयाँ पर्सनलहरू इन्ट्रोड्युस गर्न जाँदैछु म।
नयाँ फेस
तिम्रो ऊ चाहिँ हाम्रो बासु, मेरो प्यारो भाइ फ्रम सेम टोल होइन। ल बासु के भनिदिउ?
सेम सेम स्वभाव स्वभाव।
सेम स्वभाव, नयाँ ट्याची हो अब चाहिँ, ट्याचीको एब्सोल्युट जफा। ल भनिदिउ के?
होइन पुग्यो।
तिमी त बोलेनौ नि त,
म बोल्दिनँ त, म नबोलिकन चलाउने मान्छे हो।
बोल न।
छैन त, बोलाउने अलिक पछि काटेर गर्नुपर्छ जस्तो।
हो ल है त, ल welcome to the vlog. अनि हाम्रो अर्को चाहिँ फेरि यता बहिनी बिजी छन्। बहिनी ल welcome to the vlog.
Thank you दाइ, तपाईँको भ्लगमा आउन पाइएकोमा।
हाम्रो बहिनीको नाम के हो?
My name is Prasuma.
अनि अरू अरू कस्तो लागिरहेछ आज?
दाइको भ्लगमा आउने इच्छा एकदम पहिलेदेखि नै थियो। हजुरको भ्लग हेरेदेखि it's like a dream came true है मेरो लागि चाहिँ। दाइ मसँग लाज लाग्यो दाइ।
आज हाम्रो भ्यू राम्रो छ है।
हजुर, म त्यस्तै हिस्ट्री पढ्दैछु।
यो चाहिँ यस्तो रहेछ। अनि एकदमै ब्युटिफुल डे आज। एकदमै हामी जहिले पनि घुम्नु निस्किँदा चाहिँ राम्रो दिन परेको छ है बहिनी, एकदमै राम्रो दिन छ।
हजुर दाइ।
बासु यहाँ आऊ। आम्मामा, त्यहाँनिर ट्र्याक्टर पुरा उकालो, बाफ्रे प्लोइङ हुँदैछ त्यहाँ। के के हो, के तानेको?
रहेछ है,
के हो त्यो?
बाटो बनाइराख्नु
के बाटो बनाएको?
मैले त बोल्नु लाज लागेर।
ल उयो बुढाबुढी बुढाबुढी हो, बासु र बहिनी। अहिले भर्खर भर्खर चाहिँ सिडनीबाट मुभ आउट भएकोहरू युगल जोडी है,
ल परे जस्तो इगल जोडी
युगल जोडी रोमियो जुलियटको पनि पराकाष्ठ काट्ने हो।
एक्सप्लोरिङ टास्मानिया होइन,
पुरै अहिले भर्खरै आएको पनि एक महिना जस्तो भयो। हामी अगाडि पनि घुमिरहेको हो,
कति एक महिना भयो तर
this is our first
तर चाहिँ
blog
vlog together.
Together चाहिँ
दाइको पनि आफ्टर कति टाइम पछि।
धेरै धेरै पछि आएको, after very long time चाहिँ लगभग मोर देन अ इयर है।
लगभग एक वर्षपछि होइन, सुरु स्टार्टिङ गर्दैछ अहिले। मेरो नयाँ युट्युब च्यानल तपाईँको छुट्टै छ होइन, मेरो त्यसमा
उसले पनि स्टार्ट गर्ने भनिरहेछ है, तर प्रोत्साहन त पाउनु पऱ्यो। हो रहेछ, त्यो उयो नै रहेछ, बाटो खन्ने नै रहेछ।
बाटो खन्ने नि
फेरि तल गयो, बाटो बनाउने जस्तो।
घाँस पनि काट्दो रहेछ, बाटो पनि बनाउँदो रहेछ।
के हो त्यो?
त्यहाँ
ल ठिकै छ। आजको हाम्रो डेस्टिनेसन एकदमै सरप्राइजिङ छ होइन, कता कता गइन्छ हेर्दै जाउँ।
कहाँ कहाँ गइन्छ भन्छ
मलाई त थाहा नै भएन। पोर्ट आर्थर जान्छौँ हामी होइन।
होइन,
अनि यो चाहिँ के हो, इगल होइन,
यो चाहिँ इगल हककै लुकआउट रहेछ हुनु चाहिँ। म पनि आएको थिएन यहाँ चाहिँ पहिला चाहिँ, तर यो चाहिँ मेरो पनि पहिले नै हो। लौ त अब हाम्रो भ्लग स्टार्ट भयो। ल अब will keep moving on. त्यो लुकआउट चाहिँ कस्तो राम्रो लागेर चाहिँ हामी स्टप गरेको है।
यो चाहिँ ठ्याक्कै मेलबर्नको टुवेल्भ एपोस्टल्सको नै भाइब्स दिनेवाला ठाउँ रहेछ।
कस्तो हो।
होइन त कहाँ गएर भन्छ भन्छ भ्लगमा बोलाउँछ, यसलाई चाहिँ आउँछ भ्लग त्यहाँ चस्मा लाएर बोल्न
हजुरहरूलाई अब थाहा छ कि थाहा छैन, थाहा हुनेहरूलाई त थाहा भइहाल्यो, नथाहा हुनेहरूलाई चाहिँ it looks like केही मेलबर्नको टुवेल्भ एपोस्टल्स भन्ने ठाउँ जानुभएको छ भने त्यस्तै नै भाइब्स दिने खाले रहेछ।
लगभग लगभग त्यस्तै रहेछ।
त्यहाँ चाहिँ 12वटा रहेछ, यहाँ चाहिँ जम्मा 3-4वटा जति रहेछ।
देखियो त्यति नै।
ऊ त्यो होइन, खास त्यो होइन,
ऊ त्यो छुट्टै भइहाल्यो, ऊ त्यो क्या डाँडा डाँडा जस्तो छ नि, त्यो चाहिँ छ।
त्यो चाहिँ ऊ छ के अरे, अब ठिकै छ। अब दादा अब फेरि अब यहाँको लुकआउट भइहाल्यो, फेरि अब हाम्रो
ल अब जाउँ ल,
It's nice.
जर्नी स्टार्ट गऱ्यो फेरि।
अब यहाँबाट let's move on to another stop. अलिकति अब
कस्तो दामी लाग्यो मलाई है,
त्यही त यो
बसेर कफी खानु ट्याक्क
चाहिँ कस्तो राम्रो छ कि यिनीहरूले जसरी बनाउँछ।
है।
तर यहाँ अर्को पनि के राम्रो छ भने बिगार पनि गर्दैन है।
यो कुरामा चाहिँ एकदम
बनाएपछि
चाहिँ सफा गर्ने बेला भएको छ।
बिगार पनि चाहिँ गर्दैन। एउटा राम्रो सिद्धान्त म आफै पनि केमा अहिले चाहिँ के मलाई ठिक लाग्छ भने राम्रो गर्नु सक्दैन भने नराम्रो पनि नगरौँ।
नराम्रो पनि नगर्नु।
यो चाहिँ खै के पो भन्थ्यौ नाम भने टेसेलेटेड पेभमेन्ट,
Isolated pavement.
Tessellated pavement रे। यो चाहिँ नेचुरल हो है, फेरि
यहाँ
आर्टिफिसियल होइन है यो।
नेचुरल हो,
नेचुरल हो, तर देख्दाखेरि चाहिँ
काटेकै जस्तो देखिन्छ है।
म्यानमेडै जस्तो देखिन्छ है, देखिन्छ, तर यो खासै यो नेचुरल होइन त
हो भन्छ गोराहरूले त।
भन्छ नि त।
अब फेरि त्यसरी पनि जज नगरिहालौँ है। ल यो चाहिँ नेचुरल हो अरे है फेरि। Look at that. आमामा यो आवाज है बासु।
मलाई चाहिँ मनपर्छ एकदम यो आवाजहरू चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ। तर यो लेयर लेयर हेर न, यो लेयर लेयर हेर न, कस्तो है, मान्छेले त्यो घर बनाउँदा इँटाहरूले उ गर्छ नि, त्यस्तो टाइपले बनाएको टाइपले देख्नु
Hot cross bun, hot cross bun, hot cross bun, hot cross bun. One a penny, two a penny. आमा, यो बनावट त राम्रो छ हौ। कस्तो गजबको ठाउँ है।
एकदम
अहिले मैले भिडियो खिच्दा पनि कस्तो गजबको आएको छ दुईजनाको।
हो। मान्छे हामी गजबै छ नि त।
यो यसरी त फोटो पनि
सफा रहेछ, सफा रहेछ,
हजुर।
पानी पनि सफै रहेछ।
हो सफा छ।
ए पानी चाहिँ सफा रहेछ, तर देखाउनु खोज्दैन कि त्यहाँ।
भएर के
यहाँकै पानी लिएर हाल्यो भने त के अरे, पानी लिएर खानामा हाल्यो भने पर्छ। त्यसो काट्नु होला है
हजुर
भन्नु कि होइन, तर के फरक पर्दैन, हामी लिगली रूपमा त हजुर आफ्नै हो नि।
युगल जोडी सबै आइसके यहाँ। के के बोलेको छ विचार गरेर बोल्नुपर्छ है बासु।
सबै आउँछ त
सबै आउँछ। तर म उयो गरिदिन्छु
भन्यो
ब्याकग्राउन्ड म्युजिक राख्नु होला नि त।
Background music.
Okay, this is the closer view होइन त? अघि हामीले माथि लुकआउटबाट हेरेको हो।
माथि
पारीबाट
के रहेछ नि त यहाँ भित्र चराले हेरेको हेरेछ त।
कहाँ छ?
ऊ त्यहाँ हेर्नु न।
ए त्यसलाई जुम गरेर तान्छ है।
त्यसको के गुड रहेछ कि यसले गुडै रहेछ।
एकदम तपाईँले भने जस्तै यस्तै गरेर एक दिन जाँड खाने ठाउँ जाउँ न एकचोटि दाजुभाइ है।
हुन्छ हुन्छ,
दुई दिन चाहिँ दाजुभाइ एक दिन बेपत्तै हुनु गरेर हराउनु पऱ्यो क्या।
ल ल।
हाम्रो जाँड खाने प्लान फिक्स भयो ल।
भएछ, तर कहिले हो दाइले चाहिँ टाइम फिक्स गर्नु पऱ्यो कि त्यति चाहिँ।
ल
दामी त्यो कलर पनि दामी छ, पुरै कलरै आएको जस्तो देखिएन क्या।
ऊ यसको जोडी ऊ आयो उडेर, के के हो होइन होला, ठिकै छ। जाउँ बहिनी। यो चाहिँ अहिले हामी आएको चाहिँ इगल हक भन्ने ठाउँ र यसलाई चाहिँ पाइरेट्स बाई भन्छ है। अघि हामी चाहिँ यतातिर पारी थियो कि ऊ त्यो बिच छ नि।
यो कति होला?
होइन अहिले त्यो होला अनि हामी लुकआउट हेर्दै थियौँ नि एकचोटि ऊ माथि त्यो होइन अहिले साइड
ऊ त्यही हो जस्तो लाग्छ ऊ त्यो।
ए अँ सुरुमा छिरेको है।
माथि सुरुमा हिजो लुकआउट थियो नि माथिबाट हेर्थ्यौँ
सुरुमा छिरेको नि।
यो चाहिँ इगल हक लुकआउट चाहिँ यो रकबाट चाहिँ भनिएको हो। जस्तो एनएसडब्लुमा पनि छ त्यो लुकआउट, जानुभएको छैन भने त्यो चाहिँ एउटा ट्रेल वक छ, त्यतातिर जाँदा हुन्छ। एनएसडब्लुको पनि छ इगल हक ट्रेल वकहरू छ। ल परसम्म हेर्दा पनि क्षितिज पनि कता हो कता हो कता हो कता हो, इन्फिनिट। कन्ट्रोभर्सीमा धेरै पऱ्यो यो वाइ वाइ, तर के गर्ने, यही मिठो लाग्छ।
लन्च, नेपालीको बेस्ट लन्च।
स्न्याक्स एनिथिङ
हल्का चटपट खान पायो भने मजा आउँथ्यो, बट it's okay.
हो।
Next time चटपट चाहिँ
बाटो त ए यहाँको पनि यस्तो छ, अस्ट्रेलियामा सबै पिच छैन,
छैन। अब कोही आउँदैछन् भने चाहिँ यो फोर will drive लिएर आउँदा राम्रो होइन।
नेपालको जस्तै नै छ।
सानो आए पनि चल्न चल्छ, तर अलिक गाह्रो हुन्छ, गाह्रो
गाह्रो छ, यस्तो छ। ल यो चाहिँ नेक्स्ट डेस्टिनेसन। हजुर है, त्यस्तो भन न।
हेर्नु त्यहाँ कति साह्रो देखेर रहेछ, उता हेर न उनीहरू।
होइन।
यो त हामी कहाँनिर हो र?
अहिले ठाउँ त्यो मेन छ नि त्यो हामीले त्यो ब्लो होल थियो नि, त्यही हो कि त्यो।
हो त्यही इगल हक लुक आउट। आम्मामा, एक्सेन्ट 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 सुन्नुमै एक्सेन्ट यहाँ फेरि इगल हक लुक आउट।
बडा रहेछ, दामी है।
आकाशभन्दा ठुलो समुद्र
त्यही भने
तर हेर्दा
ल है ल है,
आइरहेको त गाडी
ता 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 ता।
मेरो सानो भिडियो बना न, सानो टुक्रा
कस्तो लाग्यो बासु
दामी रहेछ त यो त यार। यो ठाउँ घर बनाएर बस्नु पाएको सही हुन्थ्यो त।
है?
हेर्नु त, पुरै आकाशभन्दा ठुलो समुद्र देखिन्छ।
अनि
यस्तो ठाउँमा पो बस्ने त यार, एकदम पिस क्या। हेर त न, यता जङ्गल उता
कस्तो लाग्यो बहिनीलाई
मेरो त अहिलेसम्मको दामी भ्यू होला।
है?
I really like
हामी अघि कता थियो अरे बहिनी?
real.
अघि कहाँ थियौँ हामी?
ऊ त्यो ऊ हो कि
हामी अघि कता थियौँ?
ऊ त्यो उसको
ऊ त्यो ब्लो कतानिर हो, म त अझ थाहा पनि सकिनँ क्या।
ए ऊ त्यो ब्लो व्हेल के देखिने त्यहाँ अघि राखेको थियो, त्यही हो नि।
ल बासुले भन्दैछ है।
ऊ त्यो अघि जुन चाहिँ त्यहाँ थियो नि, त्यो ऊ सिपहरू राखेको छ नि, त्यसको उतापट्टि हो क्या त्यो ठ्याक्कै।
त्यहाँ हो,
त्यहाँ दाइले औँला दिनुभएको थियो नि।
यहाँनिर।
ए अँ, कस्तो है, बा, यो त टुक्रा जस्तो देखिने क्या, हामी त पुरै माथि आएको।
कस्तो छ ल। अब यस्तो छ, यो भ्यू पोइन्ट हो, लुकआउट। अनि यहाँ चाहिँ नि यसरी कस्तो मजाले गरेछ, यो गोराहरूले जानेको छ कि यस्तो जङ्गलमा।
कडा।
यो यति भ्यूको लागि है यसरी यहाँनिर
अब हामी 15 किलोमिटर चाहिँ अफ रोड आयौँ होइन ठ्याक्कै?
8 किलोमिटर
ए 8 किलोमिटर जाँदा साथै 15 आउनु रहेछ।
16 यति भ्यूको लागि यिनीहरूले यहाँसम्म बाटो ल्याएर यस्तो बनाएर
वनको बिच बिचमा
अनि यस्तो जाने कि।
मलाई त सबभन्दा ऊ त्यो छ नि त, त्यो समुद्रको त्यो छ नि, त्यो उसमा त्यो सीको हेर्नु त बिचमा छ नि त्यो रक, त्यहाँ चाहिँ जानु मन लाग्यो कि हेलिकप्टर व्यस्त हुन्छ त्यहाँ। मलाई त त्यो ठाउँ जानु मन लाग्छ होइन त, सही छ नि।
इङ्ग्लिसमा भन, इङ्ग्लिसमा भन नि त ल।
हुन त यहाँको हाम्रो के अरे अजी ताजीलाई सब इङ्ग्लिसमा दिनुपर्छ होइन। अहिले त
Let's do helicopter ride.
तर यहाँ माथिबाट त लगभग हामी प्लेनबाटै खिचे जस्तो देखिरहेको छ।
दामी
हाम्रो डेस्टिनेसन एक थियो, तर बोल्दा बोल्दै
डेस्टिनेसन हामीले बिर्स्यौँ।
डेस्टिनेसन छुट्यो, रोड मिस भयो। रोड मिस भएकोले चाहिँ अब चाहिँ we are going back to Hobart.
Hobart
त्यही भएर अब मेबी त्यो आज जाने डेस्टिनेसन चाहिँ फेरि हामीले नेक्स्ट भ्लग
नेक्स्ट 2-3 मन्थ पछि, 1-2 महिना अथवा
को लागि पोस्टपोन गर्नु।
पोस्टपोन गरेर
नेक्स्ट
हामी खास जुन डेस्टिनेसन भनेर आएको त्यो डेस्टिनेसन कुनै पनि गएन होइन, बाटोले हामीलाई छुट्टै मोडाइदियो।
बोल्दा बोल्दै
बोल्दा बिर्सेछौँ
बोल्दा बोल्दा
बोल्दा बोल्दै
हो कि बिर्सेको हो,
हामी यति गफ गर्छौँ कि जुनसुकै ट्रिपमा पनि हामीले जहिले पनि बाटो चाहिँ बिर्सिन्छौँ।
जहिले पनि प्रायः बिर्सिरहन्छ।
It's not one thing, one time thing.
बाटो भुलेर कता कता। आज चाहिँ अलिक धेरै नै लामो आइपुगेपछि मात्रै चाहिँ
थाहा
लगभग 100 kilometre.
त्यही त याद भयो कि बाटो मिस भएछ। त्यही भएर अब चाहिँ नेक्स्ट भ्लगको लागि त्यो राख्यौँ हामीले होइन। र अब चाहिँ
But still we are very happy. हामीले यस्तो खतरा इगल
इगोलकको त्यो लुकआउट राम्रो थियो त्यो त।
लुकआउट हेऱ्यौँ होइन,
त्यो अनि त्यो चाहिँ राम्रो थियो,
ब्लो होल पनि हेऱ्यौँ।
अब
बवालै राम्रो थियो। अब नेक्स्ट डेस्टिनेसन त अब हामी पहिला अब खानातिर लाग्छौँ कि एकछिन होबाटै पुग्छ जाने हो के हो?
हामी
होइन खानुपर्छ जस्तो लाग्यो मलाई पनि।
अब चाहिँ के खाने भन्ने कुरा आज नयाँ टेस्ट गर्नु पर्ला जस्तो लाग्छ कुनै।
अब बाटोमा अब हेर्दैछौँ कतातिर पुग्छौँ।
हेर्दैछौँ धन्न अलिअलि
अहिले चाहिँ अब हामी नुबिनाबाट चाहिँ लुप हान्दैछौँ होइन। हाम्रो डेस्टिनेसन कता थियो भनेर थाहा पाइसक्नु भयो होला सबैले। हाम्रो चाहिँ पोर्ट आर्थरबाट चाहिँ रिमार्केबल केभबाट भन्ने ठाउँतिर थियो।
त्यो
अब टाइम पनि त्यति राम्रो म्यानेजमेन्ट भएन र पोर्ट आर्थर पनि भ्याइएन र रिमार्केबल के भन्ने पनि भ्याइएन। सो मेबी अब अर्को भ्लग बनाउने न्यू पनि भयो। Will do that in another vlog. ल अब ठिकै छ, अब लुप हान्दैछौँ के अरे, न्यू रोड न्यू प्लेस हेर्दैछौँ र अब खाने ठाउँ पनि हेर्दैछौँ होला है।
के छ त स्याउ लाने हो र केही लागि चाहिँ
ओके ल ल लेट्स 6:15 भइसक्यो, 6:15 भइसक्यो।
सवा सात भइसकेको छ है भने ठ्याक्कै 7:15मा पुगिने रहेछ हामी।
डिनर टाइम भइसक्यो।
1 घन्टा 15 मिनट रहेछ। ए होइन, 7:30 बजी पुगिने रहेछ है हामी त।
हो ढिलो पुग्छ आज।
नयाँ वर्ड क्या, ड्रन्च खाने अब हामी, ड्रन्च, डिनर, ब्रेकफास्ट, लन्च एकैचोटि ड्रन्च।
Brunch खाने। Still happy that we all went to the Eagle Hawk lookout, होइन?
We went somewhere.
It was a very beautiful day. It was a very beautiful
आजको भ्लगले होइनमा त्यसले पनि राम्रो, त्यो लुकआउटले पनि राम्रो काम गर्यो। त्यसको लागि त्यतिले नै भयो नि पुगिनु रहेछ आज हामीलाई।
है, राम्रो थियो। त्यसले पनि एउटा सेटिस्फ्याक्सन चाहिँ भेट्यो नि त।
त्यो नमात्र नभए पनि आज हो भन्ने जस्तो हुन्थ्यो, त्योले त राम्रो गरेन हामीलाई।
ल ठिक छ, ल ल आएर अब सिटीमा डिनर मेरो चाहिँ अगाडिको खिच्नै भुलेछ, भोक लागिरहेको, सिधै हान्यो। यता बहिनी सकिन आँटेछ बहिनीको फर्स्ट चाहिँ म बास,
मेरो त यति दिँदा होइन
उसको त वेल ठुलो छ।
अझ मेरोभन्दा
त्यो त डबल हो।
मालाटाङ राम्रो छ, राम्रो छ।
डबल।
होबार्टमा सायद सिटीमा थाहा भएको दुइटा मात्रै छ, यही चाहिँ राम्रो छ अर्को भन्दा
मजा आएन
राम्रो छ। ल सबैलाई धेरै धेरै धन्यवाद।
नुन मजा आएन।
आजको भ्लग अब यही अन्त्य गर्नुपर्छ होला। Till next time, thank you very much. हाम्रो मालाटाङ रोयल कुनी के भन्ने। ल अब के छ बहिनी लास्ट?
एक्चुली सुपवाला खाने भनेर आएको, सुप सकियो रहेछ। So yeah, trying fried one, not bad, medium छ। त्यो पनि कस्तो पिरो भएको।
राम्रो भयो।
बासु के भन्छौ त अन्त्यमा?
See you next vlog दाइ। अब मेरो चाहिँ
लास्ट भ्लग है। ल आजलाई ल भाइ बहिनी,
आजलाई सक्यो आज।
thank you very much
We'll see you in next video.
है त।
Everybody like, subscribe and share please, and please follow our
Follow our YouTube channel.
YouTube channel.
अब फेरि है त, ल ल बाई त, ल बाई बाई।